नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2.5 महिनादेखि गरिएको अनुसन्धानले उद्धारका नाममा गम्भीर अपराध भइरहेको देखाएको हो। नेपालका हिमाली क्षेत्रबाट विदेशी पर्यटकहरूको हेलिकप्टर उद्धारका नाममा चर्को असुली भइरहेको विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पटक पटक समाचार आइरहेको थियो। आयरल्यान्डको ट्राभल एसिस्टले सन् 2019मै एउटै हेलिकप्टरबाट भएको उडानमा उद्धारका नाममा पटक पटक उडान गरेको देखाएर बिमा रकम दावी गरेको तथ्य नेपाल सरकारलाई दिए पनि त्यसमा अनुसन्धान हुन सकिरहेको थिएन। यस्तै फ्रेन्च सञ्चार एजेन्सी एएफपी र फ्रान्स 24 टेलिभिजनले पनि उद्धारका नाममा भइरहेको असुली धन्दाबारे समाचार बाहिर ल्याएका थिए। अमेरिकी टेलिभिजन सीएनएन र बेलायती पत्रिका द गार्डियनले पनि हेलिकप्टर उद्धारमाथि गम्भीर प्रश्न उठाउँदै समाचार प्रकाशन गरेका थिए। हिमाली क्षेत्रबाट हुने उद्धार कार्य अन्तर्राष्ट्रिय जगतमा बदनाम भइसक्दा पनि नेपालमा भने उक्त गोरखधन्दामाथि अनुसन्धान हुन सकिरहेको थिएन। अहिले भने सीआईबीले 3वटा कम्पनीका 6जना सञ्चालक पक्राउ गरेपछि उद्धारका नाममा भइरहेको असुली धन्दा बाहिर आएको छ। सीआईबीले पक्राउ गरेका मध्ये मुख्य आरोपी हुन् माउन्टेन रेस्क्यु सर्भिसका सञ्चालक जयराम रिमाल, जसको कम्पनीले सन् 2022देखि 25सम्म 1248 जना विदेशी पर्यटकको उद्धार गरेकोमा 171 जनाको उद्धार नक्कली देखिएको छ, जसबाट माउन्टेन रेस्क्युले 1 अर्ब रुपियाँभन्दा बढीको बिमा दावी गरेको छ। उक्त नक्कली उद्धारमा माउन्टेन रेस्क्युले एयर डाइनेस्टीको हेलिकप्टर प्रयोग गरेको खुलेको छ। अहिले रिमाललाई रेस्क्यु कम्पनीको सञ्चालक देखाएर हेलिकप्टर सञ्चालक उम्किन खोजे पनि ती दुवै कम्पनीका सञ्चालक एउटै समूह भएको पनि खुलेको छ। यस्तै नेपाल चार्टर सर्भिस नक्कली उद्धार गर्ने अर्को कम्पनी हो, जसका सञ्चालक रविन्द्र अधिकारी र व्यवस्थापक विवेकराज थपलिया पक्राउ परिसकेका छन्। नेपाल चार्टर सर्भिसले 3 वर्षमा 471वटा उद्धार गरेकोमा 75वटा शङ्कास्पद देखिएको छ, जसबाट उनीहरूले 82,34,000 अमेरिकी डलर बिमा दावी गरेका छन्। त्यस्तै मुक्ति पाण्डे सञ्चालक रहेको एभरेस्ट एक्सपिरियन्सले 3 वर्षमा 601वटा उद्धार गरेकोमा 71वटा नक्कली देखिएको छ। त्यसबापत कम्पनीले 11,53,000 अमेरिकी डलर बिमा दावी गरेको छ। कतिसम्म भने सगरमाथा क्षेत्रबाट 5जना पर्यटकको अल्टिच्युड एयरको एउटै हेलिकप्टरमा एकै खेपमा उद्धार भएको विमानस्थलको रेकर्ड हुँदाहुँदै उद्धार कम्पनी नेपाल चार्टर सर्भिसले 5जनाको फरक फरक उद्धार गरेको भन्दै 31,000 डलर बिमा दावी गरेको फेला परेको छ। त्यस्तै मुक्ति पाण्डे सञ्चालक रहेको एभरेस्ट एक्सपिरियन्सले कैलाश हेलिकप्टरबाट 3जनाको एकै पटकमा उद्धार गरेकोमा फरक फरक बिल बनाएर 14 लाखभन्दा बढी बिमा दावी गरेको छ। यी सबै काममा हेलिकप्टर कम्पनी र अस्पतालका सञ्चालकहरू पनि संलग्न रहेको भेटिएको छ। नक्कली उद्धार गर्नेमा सबैभन्दा धेरै एयर डायनेस्टिक 171, अल्टिच्युड एयर 79, मनाङ एयर 28, कैलाश एयर 13 र बेस क्याम्प एयरले 13वटा उद्धारका धन्दामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अन्य हेलिकप्टर कम्पनी र त्यसका सञ्चालकहरू पनि अनुसन्धानको दायरामा छन्। यस्तै सामान्य बिरामीलाई समेत हेलिकप्टर उद्धारको डर देखाएर पैसा असुली गर्नेमा ट्रेकिङ कम्पनीहरू पनि संलग्न रहेको विषयमा सीआईबीले अनुसन्धान गरिएको छ। सीआईबीको अनुसन्धानले नक्कली उद्धारको धन्दा सङ्गठित रूपमा हुँदै आएको आशंका गरेको छ। पक्राउ परेकाहरूमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र राज्यविरुद्धको कसुर लगाउने तयारी भइरहेको छ। नक्कली उद्धारको धन्दाले विश्वभर धुमिल बनाएको नेपालको छविमा सुधार गर्न पनि अपराधीलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।